Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले विभिन्न चाडपर्वहरूमा बनाउन सकिने एकदमै सजिलो तरिकाबाट राजमाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउनु चाहिँ एकदमै सजिलो छ, सजिलो तरिकाबाट बनाउँदैछु मैले। बनाउन पनि सजिलो अनि खान पनि एकदमै मिठो हुन्छ यसरी बनाएको। त्यसको लागि त सुरुमा मैले राजमालाई लिगेँ। राजमालाई मैले राम्रोसँग पखालेर भिजाएँ। राजमा चाहिँ हामीले सकेसम्म रातभरि भिजाउनुपर्छ। यदि भ्याएन भने एकदमै छिटो पकाउनु छ भने चाहिँ हामीले तातो पानीमा भिजाइदियौँ भने 2-3 घन्टामै राम्रोसँग यसरी भिज्छ। मैले पनि मलाई अलि हतार थियो, त्यसरी 2-3 घन्टा मात्रै तातो पानीमा भिजाइदिएँ राम्रोसँग पखालेर। र यो भिजिसकेको छ, भिजेर राम्रोसँग तयार भइसकेको छ पकाउनको लागि। अब यसलाई सुरुमा त हामीले बोइल गर्नुपर्छ। यो राजमालाई बोइल गर्नको लागि कुकरमा मैले पानी राखेँ। पानीमा अघि हामीले भिजाएको राजमालाई राखिदिएँ। अब राजमामा मैले अब 1 चम्चा नुन राखेँ स्वाद अनुसार, बेसार 1 चम्चा जति राखेँ। अब यसमा मैले यो पानी सिटी लाग्दाखेरि उम्लेर नजाओस् भनेर, पानी नउम्लियोस् भनेर मैले यसलाई थोरै तेल राखिदिएँ 1 चम्चा जति। यसरी तेल राख्दाखेरि चाहिँ यो पानी उम्लेर जाँदैन कुकरबाट। अब मैले त्यहाँ सिटी लाउनलाई छोडिदिएँ र यता मसला बनाउन तयार गरेँ। अब मैले मसलाको लागि चाहिँ अदुवा, लसुन, जिरा, धनियाँ र खुर्सानीलाई पेस्ट बनाइदिएँ। त्यसपछि मैले टमाटरलाई र प्याजलाई काटेर मसिनो गरी काटेर तयार बनाएँ। यो टमाटर र प्याज चाहिँ अलि धेरै हुनुपर्छ राजमा ग्रेभी बनाउनको लागि। मैले पाँच छवटा लिगेँ प्याज र टमाटर। अब मैले 6 सिटी जति मिडियम साइजमा लगाइदिएँ। त्यसपछि यो हाम्रो तयार भइसकेको छ राजमा चाहिँ। यदि अलि छिटो पकाउनु छ भने चाहिँ 9-10 सिटी मजाले हाई फ्लेममा लगाइदिँदा हुन्छ। यदि टाइम छ भने चाहिँ मिडियम अथवा लो फ्लेममा 5 सिटी लगाइदियो भने राम्रोसँग पाक्छ राजमा। यसरी टाइम लगाएर पकायो भने चाहिँ झन् अझ मिठो हुन्छ। अझ त्यो राजमा पाकिसकेपछि मैले अब एउटा कराई बसालेँ, कराईमा तेल राखेँ। राजमाको लागि तेल मैले 5 चम्चा जति राखेँ र तेल तातिसकेपछि मैले अघि हामीले काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याजलाई राम्रोसँग फ्राई गर्नुपर्छ। मैले प्याजलाई 4-5 मिनट जति राम्रोसँग फ्राई गरेँ, हल्का रातो हुने गरेसम्म। राजमा ग्रेभी बनाउँदा चाहिँ हामीले तेल र प्याज अनि टमाटर अलि धेरै राख्नुपर्छ, अनि ग्रेभी मजाको राम्रो हुन्छ अनि एकदमै मिठो पनि हुन्छ। अब प्याज यतिको रातो भएपछि यसमा राम्रोसँग चलाइदिएर यसमा मैले टमाटरलाई राखिदिन्छु, अघि काटेको टमाटर। मैले टमाटरलाई राखिदिएँ। अब यसलाई राम्रोसँग चलाउँछु। अब यसलाई चलाइसकेपछि अघि मैले जिरा, धनियाँ, खुर्सानी र लसुनको बनाएको पेस्ट राखिदिएँ। अब यो पेस्टलाई राखेपछि राम्रोसँग चलाउनुपर्छ। मसँग अदुवा लसुनको पेस्ट पनि थियो, त्यसै गरी मैले 2 चम्चा अदुवा लसुनको पेस्ट राखेँ। अदुवा लसुनको पेस्ट राख्दा एकदमै झन् एकदमै मिठो हुन्छ राजमा ग्रेभी चाहिँ। अब मैले यसमा कलरको लागि 1 चम्चा बेसार राखिदिएँ। त्यसै गरी मैले अघि नै पनि अलिकति त नुन राखेको छु 1 चम्चा, अझै मैले 1 चम्चा नुन राखिदिएँ। आफ्नो स्वाद अनुसार राख्नुहोला। यसलाई राम्रोसँग पकाउनुपर्छ। टमाटर र मसलाहरू राम्रोसँग पाक्ने गरेर पकाउनुपर्छ। 4-5 मिनटसम्म राम्रोसँग पकाउनुपर्छ। हामीले यसलाई यसरी चलाउँदै पकाउनुपर्छ। हामीले यसरी म्यास गर्दै यसरी राम्रोसँग पकाउनुपर्छ। डाडुहरूले पनि राम्रोसँग चलाउन मिल्छ, यसरी नै गर्दा हुन्छ। लगभग अब यो पाक्न लागिसकेको छ। अब यस टाइममा चाहिँ मैले पिरोको लागि डल्लेको पेस्ट राखेको छु। यो डल्लेको पेस्ट चाहिँ मैले डल्ले खुर्सानीको पेस्ट चाहिँ मैले घरमै बनाएको हो। यो एकदमै मिठो हुन्छ, यसले तरकारीलाई झन् मिठो बनाउँछ यसले। यसको रेसिपी पनि मैले राखिसकेको छु, गएर हेर्नुहोला। एकदमै मिठो हुन्छ यो चाहिँ, खानाहरूसँग खान पनि मिल्छ। त्यही पेस्ट मैले 1 चम्चा राखेँ। अब मेरो राजमाको तरकारीको लागि मसला पाकिसक्न लागेको छ। माथि माथि यसरी छर्केर माथि माथि तेल आयो भने चाहिँ मसला तयार भइसक्यो भन्ने बुझ्नुपर्छ। मसला राम्रोसँग पाकिसकेको हुन्छ। अब राम्रोसँग पाकिसकेको छ मसला चाहिँ। अब म अघि सिटी लाएर राखेको राजमालाई यसमै राखिदिन्छु म।
अब राजमालाई राखिसकेपछि अब हामीलाई कति पानी चाहिन्छ, कतिको ग्रेभी खाने हो कि अलि धेरै झोल खाने हो, त्यही अनुसार राख्दा हुन्छ। अघिको राजमाको झोल पनि हुन्छ। मैले चाहिँ यसमा यही बोइल गर्दाको पानीले पनि ठिक्क हुन्छ। मैले चाहिँ यति मात्रै राखेँ। म चाहिँ ग्रेभी खान लाग्दैछु। यसरी बनाउन चाहिँ एकदमै सजिलो हुन्छ। यसरी बनाउन राजमा अनि खान पनि एकदमै मिठो हुन्छ। अब यसलाई राम्रोसँग उम्लिन दिनुपर्छ। एकछिन उम्लेपछि हाम्रो यो राजमा तयार हुन्छ। राजमा चाहिँ हामीले रोटीसँग, खानासँग, पुलाउसँग, जेसँग पनि खान सकिन्छ। एकदमै मिठो हुन्छ यसरी बनाएको अनि एकदमै हेल्दी पनि हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। तिज पनि आउँदैछ, तिजमा पनि यसरी नै बनाएर खानुहोला। Thanks for watching.